धेरै धेरै शुभ आशीर्वाद। उहाँले जसले मलाई घडी पठाउनु भएको छ उसलाई उत्तर उत्तरको प्रगति होस्, कहिल्यै पनि माई खाने नपरोस्, दिई खाने होस्। मैले माया चाहिँ होइन, उहाँले मलाई दिनुभयो मायाको चिन्ह, मेरो जिन्दगीभरि म भुल्ने छैन। धन्यवाद।
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ धरानको यो चिण्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको आज श्रमदान भइरहेको छ। विशेष गरी आज चाहिँ शनिबारको दिन र आज माननीयज्यू पनि आउँदै हुनुहुन्छ र यतिखेर चाहिँ बिहान बिहान हेर्नुहोला चाहिँ जेन्जीहरू चाहिँ यतिखेर श्रम गरिरहनु भएको छ। हेर्नुहोला ल देश बनाउने हातहरू हेर्नुहोला यतिखेर चाहिँ यो धरानको यो चिण्डो डाँडामा चाहिँ श्रम गर्दै हुनुहुन्छ। हेर्नुहोला दर्शक महानुभावहरू, तपाईँहरूलाई म बिहानको यो दृश्य श्रमदाताज्यूहरूले कसरी काम गरिरहनु भएको छ यो चिण्डो डाँडामा तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोला यसरी काम भइरहेछ एउटा चेन अफ कमान्ड सिस्टममा। अब यो सकिसकेपछि ढुङ्गा भेला गर्ने भन्दै हुनुहुन्छ। ल हेर्नुहोला यतिखेर चाहिँ यो चेन अफ कमान्डमा यो सबै टाइल्सहरू चाहिँ तल सार्दै हुनुहुन्छ यतिखेर चाहिँ श्रमदाताज्यूहरूले। हेर्नुहोला ल ल तपाईँले देखिरहनु भएको छ श्रमदाताज्यूहरू एकदम तीव्र गतिमा जोस र जागरका लागि चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ श्रम गर्दै हुनुहुन्छ। हेर्नुहोला श्रमको क्रान्ति, श्रमको लहर, श्रम सेना भनेको चाहिँ के हो भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू। ल तपाईँहरूले देखिरहनु भएको छ श्रम गरेर मात्र अब देश विकास हुन्छ भनेर उहाँहरू चाहिँ यसरी श्रम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोला ल ल ल ल हेर्नुहोला जेन्जीहरू विशेष आज चाहिँ भारी मात्रामा देखिरहेको छु मैले चाहिँ आज चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। ल हेर्नुहोला ल ल हेर्नुहोला हाम्रो यतिखेर चाहिँ चर्चित कमेडियन हाम्रो सामना चामलिङ पनि यतिखेर श्रममा आउनु भएको छ। पहिलोचोटि आएको म भनेर पनि भनिरहनु भएको छ उहाँले। ल हेर्नुहोला है यसरी काम भइरहेछ सिस्टममा काम, यसरी यो टाइल्सहरूलाई परदेखि यहाँनिर सार्ने काम गरिएको छ। किनभने यहाँ माथिको यो सुम्निमा पारुहाङको यो जुन चाहिँ थान छ यसलाई चाहिँ आज यहाँनिर सारिने भन्ने कुरो पनि यहाँबाट यहाँका अग्रज सरहरूले बताउनु भएको छ। हेर्नुहोला मैले तपाईँहरूलाई बिहान बिहान यो ताजा अपडेट दिएको छु। ल चाहिँ चिण्डो डाँडामा श्रमदाता ज्यूहरू एकदम हेर्नुहोला जोस र जागरका साथ श्रम गरिरहनु भएको छ। अब श्रमदाता ज्यूहरू कतिको जोसमा हुनुहुन्छ भन्ने कुरो म तपाईँहरूलाई यहाँ देखाउने कोसिस गर्दैछु। विशेष गरी अघि पर चाहिँ देखिहाल्नु होला सुरुमा चाहिँ त्यहाँनिर सुम्निमा पारुहाङको त्यो थानलाई चाहिँ सार्नको लागि श्रमदाता ज्यूहरूले काम गरिसक्नु भएको छ र हाम्रो यहाँ धन सरले यहाँनिर
यता डाइरेक्ट यहाँ झार न, यता घुमाएर धेरै मान्छे भयो, मान्छे उता जाउँ न अलिकति, यता झार न यहाँ।
ल तपाईँहरूले देखिरहनु भएको छ श्रमदाता ज्यूहरू एकदम सिस्टममा चेन अफ कमान्डमा चाहिँ श्रम गरिरहनु भएको छ। यो ढुङ्गालाई चाहिँ पास गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई यहाँबाट ल हेर्नुहोला ल ल हेर्नुहोला यहाँको ढुङ्गाहरू यतातिरको यो ढुङ्गाहरू सबै एक ठाउँमा यो भेला पारेर तल चाहिने भएको कारणले तल चाहिँ ढुङ्गालाई चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ यतिखेर चाहिँ यो धरानको यो चिण्डो डाँडामा यतिखेर चाहिँ श्रमदाताज्यूहरू हेर्नुहोला यी जोस र जागरका साथ श्रम गरिरहनु भएको छ भन्ने कुरो म तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। ल हेर्नुहोला, ल श्रम सेना हेर्नुहोला, हामी झिङ्गा होइन हामी महेरी हौँ, कमिला जस्तो एक ढिक्का भएर हामी काम गर्छौँ भनेर श्रमदाताज्यूहरूले हेर्नुहोला यी ढुङ्गाहरू चाहिँ यसरी तलको यता पास गरेर चाहिँ ठाउँमा पुर्याउनको लागि। ल ल हेर्नुहोला श्रमदाताज्यूहरू आज चाहिँ लाइनमा बसेर एकदम एक लाइन दुई लाइन तिन लाइन बसेर चाहिँ यतापट्टिको ढुङ्गाहरू चाहिँ तल्लोपट्टि पुर्याउँदै हुनुहुन्छ भने, किनभने तल चाहिँ गारा लाउनुको लागि विशेष आज ढुङ्गा चाहिने भएको कारणले गर्दाखेरि यतिखेर चाहिँ यो दोस्रो हप्ता श्रमदान यो चिण्डो डाँडा निर्माणको होइन, यो चिण्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको दोस्रो हप्ताको श्रमदान आज सुरु हुँदैछ। दर्शक महानुभावहरू हेर्नुहोला यतिखेर बिहानको यतिखेर अब 7-8 बजिरहेछ।
श्रमदाताज्यूहरू हेर्नुहोला, एका बिहान यो डाँडामा आएर चाहिँ यसरी श्रम गरिरहनु भएको छ। के का लागि श्रम गर्दै हुनुहुन्छ आखिर हेर्नुहोला, हेर्नुहोला देशको लागि र विशेष हाम्रो यहाँ आज प्रतिमा निर्माण हुँदैछ, त्यसको लागि चाहिँ विशेष आज श्रमदान चाहिँ दोस्रो हप्ता सुरु हुँदैछ। तपाईँले देखिरहनु भएको छ श्रमदाताज्यूहरू आउने जारी नै छ होइन। आज माननीय ज्यू पनि अब केही छिनमा आउनुहुनेछ, त्यो पनि म तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरूलाई। ल हेर्नुहोला, यो ढुङ्गाहरू जति पनि छ, यो ढुङ्गाहरू यताको यो ढुङ्गाहरू चाहिँ कलेक्सन गरेर पल्लोपट्टि सप्लाई गर्दै हुनुहुन्छ। एउटा सिस्टममा, लाइनमा, चेन अफ कमान्ड भन्छ नि, सिस्टममा काम भइरहेको छ होइन। एक एकलाई आउने जाउने गऱ्यो भने चाहिँ एकदम टाइम पनि बेसी कन्ज्युम गर्ने भएको कारणले गर्दाखेरि हेर्नु होला, यो चाहिँ पास गर्दा चाहिँ फास्ट हुने भएको कारणले गर्दाखेरि यतिखेर चाहिँ सिस्टममा काम भएको कुरो पनि म तपाईँहरूलाई यहाँबाट जानकारी गराउँदै हेर्नु होला। यतै श्रमदाताज्यूहरूले ढुङ्गा कलेक्सन गरिरहनु भएको छ। यतातिर हेर्नु होला, श्रमदाताज्यूहरू आउने क्रममै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, जारी होइन। यसरी आज चाहिँ काम विशेष बृहत दोस्रो हप्ता यो सुम्निमा पारुहाङ प्रतिमाको श्रमदान दोस्रो हप्ता हेर्नु होला। यी श्रमदाताज्यूहरू यत्र ढुङ्गा त बोक्नै नसक्ने आफूभन्दा ठुल्ठुलो ढुङ्गाहरू उचाल्दै हेर्नु होला है। ल हेर्नु होला यसरी। ल यो कुरा पनि म तपाईँहरूलाई यहाँ जानकारी गराउँदैछु। आज विशेष के के काम हुन्छ सबै कुराहरू म तपाईँहरूलाई भिडियोमा सप्रेसन गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला पनि म तपाईँलाई भन्न चाहन्छु।
जमिन तल, हाम्रो धरती, हाम्रो आकाश, तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु, होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु। यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन, परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन। प्रकृति, संस्कृति, प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश बनाउनका लागि हामी सबैले के गर्नु पर्यो? मिलेर श्रमदान गर्नु पर्यो, होइन? उता भुल्नुभयो, यता मलाई हेर्नु भयो, त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा है। एकाग्रता खोइ हाम्रो, होइन? डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्छ है। त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो, होइन? तपाईँसँग त्यति जाँगर छ? हात देखाउनुहोस् त मलाई त्यो जाँगरिलो हातहरू। हो, यसले बन्छ, यसले बन्छ। हाम्रो धरती, हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि जोसका साथ भन्नुहोस्। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। हलो देख्नु भएको छ? हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हार्दिक नमस्कार छ सबै।
यो हाम्रो बाजेलाई घडी बार आज हाम्रो सामुने हाम्रो सबैभन्दा ज्येष्ठ श्रमदाता, एकदमै हाम्रो प्रेरणाको स्रोत, उहाँले हामीले डे वानदेखि नै उहाँलाई हामीले पछ्याइरहेछौँ, उहाँलाई हामीले पछ्याउन सक्दैनौँ पनि। हामीभन्दा नि एकदमै भर्खरको जवान हाम्रो आदरणीय अग्र श्रमदाता काजीमान गुरुङ बाजेलाई म जहिले पनि मनदेखि जहिले नै एकदमै आदर गर्छु। उहाँको प्रेरणा हाम्रो चाहिँ हाम्रो सम्पूर्ण श्रमदाताको प्रेरणाको स्रोत हुनुहुन्छ। उमेरले 90 टेक्नुभयो, तर पनि उहाँको जोस कहिले पनि घटेको छैन। र म धेर बोल्न चाहन्न। उहाँलाई यही सिलसिलामा चाहिँ जर्मन बस्नुहुने हाम्रो नेपाली चेली, यहाँ नाम
नेपाली चेली
आदरणीय
तपाईँले नै भन्नु,
हाल प्रवासमा बस्नुहुने आदरणीय अनिता रुछेनबुङ राई, उहाँको स्थायी ठेगाना चाहिँ धरान 16। उहाँले एउटा उहाँलाई मायाको चिन्ह स्वरूप एउटा घडी पठाइदिनु भएको छ।
ताली बजाउनु है।
यो घडी चाहिँ आज उहाँको एउटा श्रमदान गर्नुहुन्छ, जुन गर्नुहुन्छ उहाँको कदर स्वरूप बाजेलाई एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको हातबाट हाम्रो बाजेलाई हस्तान्तरण गर्दैछौँ। र बाजे तपाईँले यता आउनुहोस् ल।
लगाइदिनु पर्यो अब।
ल म झरेर ल बाजेलाई यो घडी हस्तान्तरण गर्दैछौँ। घडी चाहिँ जर्मनबाट पठाउनु भएको अनिता रुछेनबुङ राई, धरान 16 निवासी, हाल जर्मनी।
खै म लगाइदिन्छु,
बाजेलाई अब माननीयले घडी लगाइदिनुहुन्छ।
तर ठुलो रहेछ, चेन घटाउनु।
यो घटाउनु यसको।
ल धन्यवाद। मलाई जसले घडी पठाउनु भएको छ उहाँलाई उसको उत्तर उत्तरको प्रगति होस्, मभन्दा धेरै बाँचोस्, जहाँ जहाँ जाने उसको फलिफाप होस्। धन्यवाद। धन्यवाद। जय श्रमदान, जय राष्ट्र।
ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ हामी चिण्डो डाँडाको यो सुम्निमा पारुहाङ प्रतिमाको ठाउँमा चाहिँ यतिखेर चाहिँ श्रमदाता ज्यूहरूले चाहिँ यहाँनिर हिँड्ने बाटो बनाउँदै हुनुहुन्छ र हाम्रो बाजे पनि विशेष उहाँनिर बेल्चा हान्दै हुनुहुन्छ, ड्याङ कि ड्याङ कडा हुनुहुन्छ उहाँ। हट्टे मेरो मामाले बाजे कडा हुनुहुन्छ। ल हेर्नु होला यसरी कति काम भयो सबै कुराहरू तपाईँहरूलाई म देखाउँदै अगाडि बढ्नेछु, हेर्नु होला है। ल ल ल हेर्नु होला है। ल काम भइरहेछ होइन सर?
काम अलिअलि चल्दैछ खतरा अलि ढुङ्गाको अभाव भयो।
ल ठिक छ। ए ढुङ्गाको अभाव भएन सर?
यो ढुङ्गा अलिकति त्यहाँ के छ नलाउनु त्यो यस्तो लाउनु।
ल हेर्नु होला, ल हेर्नु होला यतिखेर चाहिँ रोड पो भइसक्यो हेर्दा हेर्दै। ल हेर त, ल ल ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर त श्रमदाता ज्यूहरूले हेर्नु होला, जेन्जि युवाहरूले सम्म यहाँ काम गरिरहनु भएको छ, हेर्नु होला पुरा भिड पाखा माझतिर श्रम भइरहेको छ। ल हेर्नु होला, ल हाम्रो यहाँ दाजुले डोकोभरि यहाँनिर ढुङ्गा बोकिरहनु भएको छ। यो बाटो हेर्नु यस्तो दामी बाटो भएको छ। ल हेर्नु होला, श्रमदानबाट चाहिँ के हुन्छ भन्ने कुरो, यी ढुङ्गा बोकेर देश विकास हुन्छ भन्दै हुनुहुन्थ्यो नि, हेर्नु होला यो बाटो निर्माण भयो कि भएन, हेर्नु ल यसरी। ल ल ल ल हेर्नु होला यो बाटो रेडी। ए ल हेर्नु त श्रमदाताज्यूहरू यताबाट माथि अब नारामा पुऱ्याउँदै हुनुहुन्छ। अब यतादेखि अब त्यहाँ फेरि माथि कस्तो हेर्नु होला श्रमदाताज्यूहरूको जोस र जागर भनेको यो हो। ल तपाईँहरूले देखिरहनु भएको छ खाना खानेको लाइन हेर्नु होला, यस्तो छ खाना खानेको लाइन, यस्तो घुमेर यस्तो आएर यतापट्टि टर्निङ गरेर यताबाट घुमेर यता हेर्नु होला, यताबाट फेरि यतापट्टि पछाडि यता घुमेर यस्तो घुमिरहेछ। उहाँदेखि पनि यहाँदेखि लाइन सुरु हो, यस्तो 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 यता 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 यो टर्निङ भएर यस्तो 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 फेरि यता गएर फेरि त्यहीँ पल्लो कुना गएर यस्तो गरेर यहाँ माथि गएपछि मात्र खाना खानु पाइन्छ। हेर्नु होला यस्तो छ खाना खानेको लाइन। ल है लामा लु ल हेर्नु होला है खाना खाँदै हुनुहुन्छ यतिखेर चाहिँ श्रमदाताज्यूहरू गाउँलेको बिहे भोज जस्तै यसरी। ल हेर्नु होला ल ल रमाइलो छैन सर?
ल है श्रमदानको मजा। हजुर हजुर, ल रमाइलो।
ल मिठो छ नि खाना?
हजुर मिठो एकदम।
ल एकदम मिठो तरिकाले उहाँहरूले श्रमदानको खाना खाँदै हुनुहुन्छ। हेर्नु होला सबैजना यतिखेर यहाँ। ल अब लाइन पनि यहाँ मात्र भए पो, माथि माथि ऊ माथिसम्म छ, म त्यता चाहिँ जानु सक्दिनँ। ल हेर्नु होला हिँ गर्दै। ल हेर्नु होला, गर्मीमा पनि होइन, यो त राम्रो हुन्छ त, खानु न, गर्मीमा त खाने हो त होइन सर? ल हेर्नु होला, गम कि गम, गम कि गम। ल हेर्नु होला, ल यसरी यतिखेर श्रमदाताज्यूहरू चाहिँ गम कि गम। ल सरले ल खानुहोस् है, खानुहोस् है। ल हेर्नु होला, यसरी खाँदै हुनुहुन्छ खाना। कति लाइन बसेर कसरी दुःख गरेर बल्ल बल्ल खानु पनि पालो आउँछ, हेर्नु होला। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ धरानको यो चिन्डो डाँडाकोमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमानको निर्माणको श्रमदान आज दोस्रो हप्ता। हेर्नु होला श्रमदाताज्यूहरूले यो बाटो हेर्नु होला कस्तो खतरा बनाउनु भएको छ। हेर्नु होला यो ट्र्याक यस्तो दामी बाटो भएको छ। हेर्नु होला यी श्रमदाताज्यूहरू एकदम हेर्नु होला यो ढुङ्गा बाइपास सिस्टममा काम गरिरहनु भएको छ। र यतापट्टि हेर्नु होला यो बाटो यो, ल हेर्नु त, ढुङ्गा बोकेर देश विकास कसरी हुन्छ भन्दै हुनुहुन्छ तपाईँहरूले हाम्रो साथीहरू। हेर्नु होला कसरी देश विकास हुन्छ भन्ने कुरो यहाँबाट प्रष्ट हुन सक्छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले ल हेर्नु होला यी, ल हेर्नु होला यो फास्ट ट्र्याक बाटो त यति छिटो हेर्नु होला निर्माण भएको छ। आज बिहानदेखि काम कन्टिन्यू सिस्टममा अगाडि बढिरहेको छ। हेर्नु होला श्रमदाताज्यूहरू एकदम खटिरहनु भएको छ, बाटो निर्माण कार्यमा खटिरहनु भएको छ, ढुङ्गा पास भइरहेछ, निकालिरहनु भएको छ। यसरी हेर्नु होला ल यस्तो राम्रो बाटो निर्माण भएको छ आज। हेर्नु होला यो चिन्डो डाँडाको यसमाथि सिरानमा माथि चाहिँ यही यहाँ माथि सिरान टपमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा आएको त्यहाँनिर प्रतिमा बन्छ। त्यसको मुनि भागमा चाहिँ यहाँ तल हेर्नु होला, यहाँनिर बाटो हेर्नु होला। श्रमदाताज्यूहरूले आज मात्र निर्माण गर्नुभएको यो फास्ट ट्र्याक बाटो। ल हेरौँ, लु हेर्नु होला विकास भनेको के हो भन्ने कुरो यहीँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल हेरौँ यही, ल यस्तो बवाल निर्माण भएको छ। ल यी श्रमदाताज्यूहरू यता अब यहाँ ढुङ्गा बाइपास गर्दै हुनुहुन्छ, पास गर्दै हुनुहुन्छ। हेर्नु होला ल
धेरै काम।
यी काम हेर्नु होला सिस्टममा।
गरौँ न।
ल अलिक ठुलो स्वरमा गाउनुहोस् है। ल हेर्नु होला यी श्रमदाताज्यू, आमामा अलिक बोलिन। ल हेर्नु होला, ल श्रमदाताज्यूहरूले ढुङ्गा पास गरिरहनु भएको छ। हेर्नु होला ल काम यसरी हुन्छ। हेर्नु होला ढुङ्गा बोकेर देश कसरी विकास हुँदैछ हेरौँ यहाँ। ल
हेर्नु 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 यहाँ नमुना हेर्नु।
हेर्नु है, ढुङ्गा जस्तो मान्छेले पनि ढुङ्गा बोकिरहेछ यहाँ होइन?
आफूभन्दा ठुल्ठुलो ढुङ्गा
ल हेर्नु होला ल कस्तो महसुस भइरहेछ भन्नुहोस्।
हेर न त आउँछ कस्तो मजा।
ल हेर्नु होला कस्तो भइरहेछ नाना भन्नुहोस्।
रमाइलो, एकदमै रमाइलो भएछ आजको श्रमदान चाहिँ।
ल
श्रमदान गर्ने यति जाँगर चल्छ कि सबैजना यस्तो भयो भने हाम्रो नेपाल नम्बर 1 बन्छ।
अह लु हेर्नु होला, ऊ माथि हेरौँ। ल